नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आगामी 9 डिसेम्बरदेखि सुरु हुने जीटीए चेयरम्यान फुटबल प्रतियोगिताको फिक्सचर हिजो सिलगढीमा जारी गरियो। आगामी 23 दिसम्बरसम्म जारी रहने यस खेलको फिक्सचर जारी गर्ने कार्यक्रमको अवसरमा जीटीए अध्यक्ष विनय तामाङ, राज्यका खेलकुद मन्त्री लक्ष्मी रतन शुक्ला, पर्यटन मन्त्री गौतम देवका साथै अन्य उपस्थित थिए।
We would now like to felicitate. Can we have the
आज हाम्रो जुन कुरो यहाँ भइरहेको छ, सो हामीलाई भन्दा पनि ज्यादा अरूलाई जो हामी यस क्षेत्रदेखि बाहिर छौँ उहाँलाई अवगत गराउन जरुरी छ। अनि यो अवगत गराउने माध्यम केवल मिडिया रहेकोले गर्दा मेरो रहल भनाइलाई म अङ्ग्रेजी भाषामा गर्न चाहन्छु। The Gorkhaland Territorial Administration is honored to host the first GTA Chairman Gold Cup 2018. After the taking charge as the chairman of GTA, we have ensured that peace is restored in the hills. There has been no bandh since we assumed charge, and we have declared the hills a strike-free zone. Tea and tourism have been the mainstay of hill economy, but the current GTA has also given special priority to sports, art, and music. Darjeeling is a melting pot of culture, where along with our cultural traditions, there is a special place for music and sports in our hills. Darjeeling is well known for its glorious history of football and music, but sadly, everything was destroyed by the apathy of a handful of self-centered people in the hills who had no sense of belongingness to the hills. The GTA Chairman Gold Cup is an attempt to revive football in the hills in line with the famous Brigade of Gorkha Gold Cup tournament, which has been discontinued for 33 years. Now sports and music is all set to ring in development in Darjeeling district and Kalimpong district hand in hand with tea and tourism.
Kalimpong अपाङ्ग कल्याण संगठनले आज विश्व दिव्याङ्ग दिवस पालन गर्यो। कालेबुङको त्रिकोण पार्कमा आयोजना गरिएको यस कार्यक्रममा संगठनका अध्यक्ष छोटेलाल प्रसादले दिव्याङ्गहरूले कुनै सहुलियत नपाएको गुनासो पोख्दै अब उसो जसले उनीहरूको हितमा कार्य गर्छ उसैलाई आगामी चुनावमा भोट दिने प्रतिबद्धता जाहेर गरे।
देखाउँदा पनि उनीहरूले के अपाङ्ग भनेको अपाङ्ग किन हिँडिरहेको भन्ने यति साह्रो लाछहरू पनि हामीले पाएका छौँ। हाम्रो दाजुभाइहरू कतिजना बोल्दैनन्, कतिजनाले हृदयमा यति साह्रो दुःख राखेर पनि उनीहरू बोल्न चाहँदैनन् पनि, तर बोल्नुपर्छ, बोल्नु पर्दो रहेछ। अहिले चाहिँ हामीले बुझ्दैछौँ, अहिले हामीले बुझ्यौँ हाम्रो दुःख के हो, कहीँबाट हामीले सहयोग गर्नु सकेको छैन।
सिकिस्त अवस्थामा रहेका पिताको उपचारको लागि सहयोगको अपिल गर्दै अघि आउन बाध्य बनिन् छोरी अस्मिता गुरुङ। लोअर दिलाराम निवासी अस्मिताका पिता राजु गुरुङ क्यान्सरको चपेटमा परेका छन्। गाडी चलाएर आफ्नो साथै परिवारको जीवन धान्ने राजु आफै बिमारीले थला परेपछि परिवारको अवस्था गम्भीर बन्दै गइरहेको छ। यसैले पिताको उपचारमा लाग्ने खर्च घर परिवारले बेहोर्न असमर्थ बनेपछि छोरी अस्मिता नै जनता अघि गुहार माग्न आएकी छन्।
अस्मिता गुरुङ।
कुन बिमारी को छ?
जो मेरो बाबा।
बाबाको नाम के हो?
बाबाको नाम राजु गुरुङ।
कहाँ बस्नुहुन्छ?
हामी लोवर दिलाराम।
लोवर दिलाराम।
के बिमार के छ बाबा?
हजुर, बाबाको चाहिँ इन्ट्राहेप्टिक कोलान्जियो कार्सिनोमा भन्ने, त्यो चाहिँ एक्ज्याक्टली भन्दाखेरि चाहिँ बाइल डक्ट क्यान्सर र अब्स्ट्रक्टिभ जन्डिस पनि छ बाबालाई।
कहाँ ट्रिटमेन्ट कहाँ हुँदैछ?
हजुर, ट्रिटमेन्ट हैदराबादको एसियन इन्स्टिट्युट अफ ग्यास्ट्रोएन्टोलोजीमा। उहाँ चाहिँ एक महिनाभन्दा अगाडि पनि उपचारको लागि लगिनु भएको थियो। त्यहाँदेखिको त्यही आर्थिक अवस्था अलिकति नमिलेकोले चाहिँ फेरि घर ल्याएको थियौँ। अनि अहिले फेरि हामीले उहाँलाई चाहिँ त्यहीँनिर हस्पिटलाइज गरिदिइरहेको छौँ।
बिमारी कहिलेदेखि सुरु भएको हो?
2 महिना अगाडिदेखिको।
2 महिना अगाडि मात्रै थाहा पाएर माने ट्रिटमेन्ट सुरु गरिहाल्यो।
हजुर हजुर हजुर
माने यसमा चाहिँ कस्तो खालको बिमार चाहिँ के कस्तो हुन्छ यो चाहिँ?
हजुर, फर्स्टमा चाहिँ बाबालाई जन्डिस थियो। त्यहाँदेखिको जन्डिस चाहिँ पहिला जन्डिसको डक्टर देखायौँ अनि दबाईहरू खानुहुँदै थियो। जन्डिस चाहिँ बढेको बढेको भयो नि त, घटेन। अनि हामीले डक्टर चेन्ज गर्दाखेरि चाहिँ डक्टरले हामीलाई आनन्दलोकतिर एमआरसिटीहरू गर्नु लगायो। त्यहाँदेखिको त्यो रिपोर्ट्सहरूमा चाहिँ त्यो प्यान्क्रियाटिक डक्टमा चाहिँ ट्युमर छ भन्नुभयो हो। त्यहाँदेखिको यहाँनिर अपरेसन हुँदैन, उहाँलाई चाहिँ साउथतिरै लानुपर्छ, नत्र एम्स दिल्लीको हस्पिटलतिर लानुपर्छ भन्दै भन्यो। अन्त हामीले चाहिँ लिभरको स्पेसलिस्ट चाहिँ अल ओभर इन्डिया चाहिँ एसियन इन्स्टिट्युट अफ ग्यास्ट्रोएन्टोलोजी अरे नि त। अनि त्यहाँ लाँदाखेरि चाहिँ उहाँलाई फेरि उयोहरू गर्दाखेरि रिपोर्ट्सहरूमा चाहिँ त्यो बाइल डक्ट क्यान्सर निक्ल्यो। अनि त्यो प्यान्क्रियाटिक डक्ट पनि रिमुभ गर्नुपर्ने रहेछ नि त।
अब के अरे बाबा के गर्नुहुन्छ?
हजुर, मेरो बाबा चाहिँ ड्राइभर हुनुहुन्छ अनि उहाँ नै हाम्रो सोर्स अफ इन्कम चाहिँ घरमा उहाँ नै हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ। के अरे अब फर्दर उहाँको ट्रिटमेन्टको लागि के कति खर्च लाग्छ?
हजुर, डक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि हाम्रोमा त्यो एस्टिमेट सर्टिफिकेट पनि छ र एप्रोक्सिमेट एक्सपेन्डिचर चाहिँ 5 lakhs भन्नुभएको छ।
के माने अपरेसन गर्नुको लागि
हजुर, अपरेसन ओटी डल्लैको खर्च।
सबै माने के अरे फाइनेन्सियल कन्डिसन कस्तो छ घरको?
हजुर।
हुन त अब के अरे बाबा ड्राइभर होइन, इन्कम सोर्स मेन इन्कम गर्ने मान्छे बिमार छ, त्यसले गर्दा अब फाइनेन्सियल त विक भयो।
हजुर। हजुर। हजुर,
र माने के तपाईँहरू के भन्नुहुन्छ, पब्लिकलाई के चाहनुहुन्छ?
हामीले जति पनि जुगाड गरेको थियौँ पहिला नै, फर्स्ट हामीले जब हैदराबाद लगेको थियौँ तब नै सक्यो हाम्रो सबै। र अहिले पनि अब सन्तानहरूले पनि एकहोरो त हेल्प गर्ने होइन हामीलाई। अनि हामीले हाम्रो घरमा एकदमै नभएर चाहिँ हामीले सबैजनालाई हेल्प माग्दै हिँडेको। हामीले सङ्घ संस्थातिर गएर एनजिओजहरूमा पनि हेल्प माग्यौँ, तर बाबाको कन्डिसन अलिकति क्रिटिकल भएकोले गर्दाखेरि चाहिँ हामीलाई छिटोभन्दा छिटो नै अब लाइक पैसा चाहिएको छ। त्यसै कारण I would request है सबैजनालाई चाहिँ।
सपोज पब्लिकले सपोर्ट गर्नु चाह्यो, फाइनेन्सियल हेल्प गर्नु चाह्यो, कन्ट्याक्ट कसलाई गर्नुपर्ने र कन्ट्याक्ट नम्बर के हो?
हजुर हजुर, इफ अब कसैले help गर्नु चाहनुहुन्छ भने सिधै मलाई नै कन्ट्याक्ट गर्नु हजुर, 9064485609।
Account number, contact number, account number केही त्यस्तो छ कसैले डाइरेक्ट एकाउन्टमा पैसा जम्मा गर्नु सक्छ है, उनीहरूको लागि के?
हजुर हजुर, हामी प्रोभाइड गर्नु सक्छौँ लाइक। र कसैले पनि हामीहरूलाई थ्रु अनलाइन हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेज अस्मिता गुरुङ लेखेर सर्च गर्नु सक्नुहुन्छ। त्यसमा तपाईँहरूले इम्प्याक्ट गुरु भन्ने एउटा पेज देख्नुहुन्छ। त्यहाँदेखिको त्यसमा गएर चाहिँ तपाईँहरूले त्यहाँनिर रिपोर्ट्स होइन, एस्टिमेटको सर्टिफिकेट, मेरो बाबाको फोटो, हेल्थ कन्डिसन सबै पढ्नु भएर चाहिँ हामीहरूलाई इम्प्याक्ट गुरुको थ्रुबाट पनि हेल्प गर्नु सक्नुहुन्छ।
कालेबुङ नगरपालिकाको वार्ड नम्बर 1 अन्तर्गत थाना परिसर अघि ग्रीन सिटी मिसन अनुसार सुन्दरीकरणको कार्य गरिने भएको छ, जसको शिलान्यास आज कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान र नगर पार्षद कुणाल प्रधानको उपस्थितिमा भएको थियो।
विशेष गरी आज यो वार्ड नम्बर 1 थाना परिसरमा जुन प्रकारले आज कामको थालनी गरिँदैछ, जसमा हाम्रो कुणाल प्रधान जुन वार्ड काउन्सिलर कुणाल प्रधानज्यूको नेतृत्वमा जुन प्रकारले उहाँले आफ्नो वार्डको निरीक्षण गरेर जुन यो कामहरू गर्नुपर्ने सरकार पक्षमा हामीलाई बताएको थियो, त्यो अनुरूप यस जग्गामा धेरैवटा यहाँनिर भाषणहरू गर्ने जग्गाहरू चाहिँ भयो, तर यसको रेखदेख र सरसफाइ चाहिँ केही पनि भएको छैन। र यसमा यो जुन जग्गामा चाहिँ तपाईँले हाम्रो जुन प्रकारले यहाँनिर कालिम्पोङमा आउने साथै भित्रिने साथै जुन प्रकारले देखिन्छ एउटा सुन्दरीकरण हुनुपर्ने जग्गा, त्यसमा चाहिँ प्राथमिकता नदिएको जस्तो देख्दाखेरि चाहिँ हामीले कुणालज्यूले भनेपछि हामीले यसलाई पनि सरकार पक्षबाट आएको थियौँ।
जे जसो भयो भने पनि सायद विश्वमा काहीँ न काहीँ ऊँचाइ हुन्छ। यसले गर्दा हामीले काहीँ न काहीँ विश्व विकलाङ्ग दिवस मनाउन बाध्य भएका छौँ। र यसै क्रममा आज हामी हाम्रा मुख्य अतिथिज्यूहरूको अनुमति लिँदै, हाम्रा विकास कार्यवाही सदस्यहरूको अनुमति लिँदै बेसी त हामी कुरा गर्न चाहिँ सक्दैनौँ।
त्यस अनुरूप पहिलो चरणमा यसको एउटा सुन्दरीकरण अर्थात् यहाँनिर एउटा स्ट्याचु पनि अझै राखिन्छ, यसको अलिकति ग्रिनरिज गार्डनहरू गरिन्छ, फुलहरू लगाइन्छ, रेलिङ नयाँ लगाइन्छ, टाइलिङको काम हुन्छ, सिँढीहरू बनाइन्छ र फुटपाथहरू बनाइन्छ र यसको एउटा काम आजदेखि हामीले थालनी गर्दैछौँ।
र पनि आज हाम्रो दुवै भाग्य हो।
र यसको लागत धेरै छैन, यो पहिलो चरणमा गर्दाखेरि थोरै कम्तीमा भए तापनि दोस्रो चरणमा जुन प्रकारले काम फेरि यहाँ पनि गरिन्छ त्यति बेला चाहिँ 38 लाख रुपियाँको यसको कामको एउटा हामीले इस्टिमेट सरकारसँग पछ्याएको छौँ र पहिलो चरणको चाहिँ काम यहाँनिर एप्रुभ भएकोले गर्दाखेरि आजदेखि यो कामलाई थालनी हामीले गरेका छौँ।
हामी एकदम यो विश्व विकलाङ्ग दिवसमा एउटा भारतको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको जन्म जयन्ती भएको दिवस बाहेक यही एउटा विश्व विकलाङ्ग दिवस हो जहाँ एउटा महान व्यक्तिहरू जोडिएको छ।
खस भारतीय हितकारी सम्मेलन सुके राङभाङ आञ्चलिक समितिको चुनावी सभा आज सम्पन्न भयो। विमल शर्माको अध्यक्षतामा आयोजना गरिएको यस सभामा पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
2018 आइतबारको दिन सुकिया नागरी राङमाङ आञ्चलिक समितिको एक बैठक गरियो। यस बैठकमा विशेष गरेर खस भारतीय हितकारी सम्मेलनद्वारा जुन चाहिँ आञ्चलिक समिति गठन भएको छ, त्यसमा 10वटा शाखाहरूद्वारा 10जना व्यक्ति विकास बोर्डको निम्ति र यसलाई कार्य सुचारू रूपले चलाउनुको निम्ति 10जना व्यक्तिहरू चयन गरियो र यी व्यक्तिहरूले मध्ये एकजना कर्मठ व्यक्ति प्रमोद शर्माज्यूलाई संयोजकको रूपमा चयन गरिएको छ र यसले आगामी दिनमा यी विकास बोर्डको कतिपय कार्य गर्नुलाई सुचारू रूप चलाउनु उहाँहरूको माध्यमद्वारा चलाइने आजको सभाले राय पारित गर्यो।
कमल पूर्वेली थापाको पहिलो गीती एल्बम आवाजको सृजनाको आज विधिवत लोकार्पण गरियो। रंगीत मजुवाको प्रतिज्ञा भवनमा भएको यस गीती एल्बमको लोकार्पण कार्यक्रमको अवसरमा गायक विनोद स्याङदनका साथै अन्य कैयौं मानिसहरूको उपस्थिति थियो। दार्जिलिङको Edith Wilkins Street Children Trust Fund Best Child Care Institute Award 2018 द्वारा सम्मानित बनेको छ। पश्चिम बंगाल बाल अधिकार आयोगले गत केही दिन अघि मात्रै कलकत्तामा एक कार्यक्रम माझ एडिथ विल्किन्सकी निर्देशिका अनुजा घलेलाई यो सम्मान प्रदान गरेको हो। विशेष अवहेलित अवस्थामा रहेका वा बालश्रमको लागि राखिएका बाल बालिकाहरूलाई सुरक्षित जीवन दिन पठन पाठनको लागि सहयोग प्रदान गर्ने उद्देश्यले नै सन् 2004 मा एक आइरिस महिलाले यस संस्थानको स्थापना गरेकी थिइन्, जुन संस्थानको पञ्जीकरण 2 वर्षपछि भएको थियो, जुन संस्थानले त्यसै समयदेखि बाल बालिकाहरूको हेरचाह गर्दै आइरहेको छ।
हाम्रो संस्था Edith Wilkins Street Children Trust 2004मा सुरु भएको संस्था हो र यसलाई गएर बादमा 2006मा यो संस्था रेजिस्टर भयो। यो संस्थालाई सुरु एकजना हाम्रो आइरिस महिलाले गर्नुभएको थियो, जसको संस्थाको मुख्य उद्देश्य, हाम्रो संस्थाको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि विभिन्न समस्यामा परेको नानीहरू है र उद्धार भएको, जस्तै बालश्रमबाट उद्धार भएको नानीहरू र कहीँबाट हराएको पराएको पाएको नानीहरूलाई लिएर हामी काम गर्छौँ। र यसमा चाहिँ हामी 24 घन्टा छोरा नानीहरू र छोरी नानीहरूलाई राख्ने हाम्रोमा दुईटा होम छ र यो छोडेर चाहिँ यी नानीहरू जब हाम्रो संस्थामा आउँछ, ती नानीहरूलाई विशेष गरिकन स्याहार सुसार गरेर र उनीहरूलाई समाजको मूलधारामा ल्याउनु चाहिँ हाम्रो संस्थाको मुख्य उद्देश्य हो। र आजसम्म हाम्रो संस्थामा 295 जना छोरी नानीहरू र 240 जना छोरा नानीहरू बसेर आफ्नो घरमा गइसकेको छ। र जहिले तहिले हाम्रो संस्थामा 50 जना छोरी नानीहरू र 40 जना छोरा नानीहरूको लागि चाहिँ बस्ने व्यवस्था हुन्छ। र त्यो सँगै हाम्रो संस्थाको काम हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ कि यो नानीहरू कहाँबाट आउँछन् है र यो नानीहरू को हुन् त भनेर हामी विशेष गरिकन त्यो कुराहरूमाथि काम गर्ने गर्छौँ। र यो नानीहरू पनि हाम्रै समाजको, तपाईँ र हाम्रै समाजको एउटा अङ्ग हो है, र हाम्रै तपाईँ र हाम्रो समाजबाट आएको नानीहरू हुन्छ। र यी नानीहरू चाहिँ आफ्नो घर हुँदा हुँदै पनि कतिजना धेरैवटा कारणहरूले गर्दा त्यो समयमा घरमा फर्केर जानु सक्दैन। त्यसमा जस्तै सामाजिक कारणहरू हुन्छ, कानुनी कारणहरू हुन्छ है। त्यसले गर्दा उनीहरू त्यो अप्ठ्यारो परिस्थितिमा परेको बेलामा घरमा जानु सक्दैन र त्यो समयमा चाहिँ हामी त्यो नानीहरू हामीसँग बस्नु आउने गर्छ। र के त त्यो नानीहरू सबै आउने नानीहरू नै आफ्नो भुलले वा के कारणले गर्दाखेरि हाम्रो संस्थामा बस्नु आउँछ या आफ्नो इच्छाले बस्नु आउँछ भन्ने कुरामा चाहिँ त्यो नानीहरूलाई चाहिँ धेरैवटा अब सामाजिक कारणहरू हुन्छ है। जस्तै त्यसमा हामीले दिनहुँ अब त्यो नानीहरू कस्तो हुन्छ भन्दाखेरि कोही नानीहरू जस्तै बालश्रमबाट निकालेर ल्याएको भने दिनहुँ उनीहरू बालश्रममा पिसिने है। र कतिजना नानीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले हाम्रै सुविधाको लागि बालश्रमहरू राख्ने गर्छौँ है, आफ्नो नानीको जिन्दगी सजिलो बनाउनुलाई घरमा मसिनो नानीहरू काम गर्नु राख्ने या आफ्नै पढ्ने कोही नानीहरू, ती नानीहरू जस्तै अब अप्ठ्यारो परिस्थितिमा परेको छ, आमा खसेको छ या बाउ खसेको छ या उनीहरूको स्याहार सुसार राम्रो भएको छैन भने चाहिँ त्यो नानीहरूलाई जस्तै म पढाइदिन्छु है, म राखिदिन्छु, म हुर्काइदिन्छु भनेर ल्याउने र बादमा आएर चाहिँ त्यो नानीहरूलाई त्यो कुराहरू नदिने है, उनीहरूको आफ्नै अधिकार पनि उनीहरूले माग्नुपर्ने र जरुरतसम्म पनि पुरा नगरी राखिदिएको नानीहरू पनि हामीले देख्न सक्छौँ। र त्यसमा चाहिँ अझै अरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो नानीहरूलाई ल्याएर चाहिँ राखिन्छ है, ल्याएर राखेर त्यही घरमा जुन घरमा काम गर्नु बसेको छ या जुन घरमा ऊ जुन जग्गामा बसेको छ त्यही घरमा नै उसलाई यौन उत्पीडनसम्म भएको नानीहरूमा हाम्रोमा आउने गर्छ है। र त्यो सँगसँगै उनीहरूलाई शारीरिक उत्पीडनहरू दिइराखेको है, दिनहुँ अब उनीहरूलाई आफ्नो शरीरले भ्याइएको भन्दाखेरि ज्यादा काम गराइराखेको र उनीहरूको जुन चाहिँ मानसिक परिस्थिति छ त्यो पनि अब धेरै अप्ठ्यारोसम्म पुगिराखेको हामी देख्न सक्छौँ जब उनीहरू हाम्रोमा आउँछ है। त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि अब के हामी एउटा समाजको के अरे अङ्ग भएर हामीले आफ्नो सामाजिक दायित्व पुरा गरिरहेको छौँ र धेरै कम मात्रामा मात्रै हामी यस्तो छौँ कि जसले यो सबै कुराहरू देखेर चाहिँ अब हामी त्यसलाई एउटा टुङ्गोसम्म पुर्याइदिने या है कुनै एउटा कानुनी कारवाही गरिदिनेसम्म पुग्ने अवस्थामा पुर्याउँछौँ है। जसमा चाहिँ अब हामीले पनि देख्छौँ त्यो नानीहरू जो चाहिँ त्यो नराम्रो कुराको हाम्रो समाजको अब यो कुराहरूको नराम्रो कुराहरूको कुरीतिको शिकार भइरहेको छ, उनीहरूलाई नै अब हामी चाहिँ त्यो कुराको अझै उनीहरूमाथि नै दबाउ दिने गर्छौँ र धेरै कम मात्रामा मात्रै हामीले देखेको छौँ कि अहिलेसम्म अब यौन उत्पीडनको केसहरूमा पनि धेरै कम मात्रामा मात्रै हामीले त्यो नानीहरूले चाहिँ न्याय पाएको देख्छौँ है। र यसमा चाहिँ अब हामी धेरै पुरानो टाढोको कुरा नगरेर जस्तै यो 2018 मार्चको नै कुरा गरौँ, एउटा 12 वर्षको सानो नानीलाई आफ्नै आफन्त पर्नेले नै अब यौन उत्पीडनको शिकार बनाएर इलिगल अबर्सनको केस दर्ज भयो है। त्यति सानो 12 वर्षको नानीलाई अब त्यस्तो अत्याचार हुँदाखेरि पनि त्यो नानी 5 महिनासम्म हाम्रो होममा बस्यो, 5 महिनासम्म पनि त्यो अब अपराधीको कुनै पत्तो लागेको थिएन है। त्यस्तो प्रकारको अब विभिन्न समाजको कुरीतिहरूको शिकार भएको हामी देख्ने गर्छौँ। र यसमा चाहिँ अब हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ त्यो नानीहरूसँग हामी जब बात मार्छौँ, उनीहरूमाथि काम गर्छौँ त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो सामाजिक दायित्व चाहिँ अब राम्रोसँग निर्वाह गरेको छैनौँ है। त्यही कारणले गर्दाखेरि नै अब अझै यो कम समाजमा कुरीतिहरू बढिरहेको छ र यसले गर्दाखेरि चाहिँ हाम्रो संस्थाको मुख्य उद्देश्य चाहिँ यो नानीहरूसँग काम गर्नु मात्रै नभएर उनीहरूलाई चाहिँ यो प्रकारको समाजको कुरीतिहरूबाट निकालेर एउटा सुरक्षित समाजको व्यवस्था गर्नु र उनीहरूलाई एउटा सुरक्षा प्रदान गर्नु हो। र यसमा चाहिँ अब हामीले यही कुराहरूलाई लिएर काम गरिरहेको हुन्छौँ हाम्रो संस्थामा है। जस्तै हामीले नेसनल चाइल्ड लेबर प्रोजेक्टको दुईवटा स्कुल रन गर्छौँ। त्यसमा चाहिँ अब जति पनि दार्जिलिङ टाउनभित्र भएको चाइल्ड लेबर नानीहरू छ या बाहिरतिरबाट उद्धार गरेर ल्याएको चाइल्ड लेबर नानीहरू छ, तिनीहरूलाई ल्याएर हामी तिनीहरू सँगसँगै अब अरू पनि त्यस्तो अवस्थामा उद्धार गरेर ल्याएको नानीहरू छ भने उनीहरूलाई लिएर हाम्रो नेसनल चाइल्ड लेबर प्रोजेक्टको स्कुलमा पढाउने नन फर्मल एजुकेसनको व्यवस्था गर्छौँ। र जति पनि हाम्रो संस्थामा बसिरहेको नानीहरू छ तिनीहरूलाई हामीले उनीहरूको अधिकार स्वरूप अब उनीहरूलाई हामीले दार्जिलिङको विभिन्न स्कुलहरूमा पढाउने व्यवस्था गरिरहेको हुन्छौँ। र हाम्रो संस्थामा बस्ने नानीहरू मात्रै नभएर हाम्रो संस्थाबाट गइसकेपछि पनि या हाम्रो संस्थाको बाहिर जो नानीहरू चाहिँ छ उनीहरू पढ्नुमा धेरै राम्रो छ है, पढ्नु चाहन्छ, अगाडि बढ्नु चाहन्छ, तर अब आर्थिक परिस्थितिको कारणले गर्दा या घरको उनीहरूको पारिवारिक परिस्थितिको कारणले गर्दा पढ्नु सकिरहेको छैन भने त्यो नानीहरूलाई पनि हामी हाम्रो स्पोन्सरसिप र एजुकेसनल सपोर्टको अन्तर्गत पढाइदिने गर्छौँ। र अहिले फिलहालमा हाम्रोमा चाहिँ 1500 जना नानीहरूलाई चाहिँ हामीले त्यो सपोर्टमा राखेको छौँ है। र त्यो नानीहरूलाई जस्तै हामीले पढाउनु मात्रै नभएर पढिसकेको नानीहरू छ भने विभिन्न व्यवसायतिर है उनीहरूलाई सुरक्षित जग्गामा एउटा व्यवसाय प्रदान गरिदिनु पनि हामी सहयोग गर्ने गर्छौँ। र यो सबै कामहरू हाम्रो कामहरूलाई हेरेर नै वेस्ट बेङ्गल गभर्मेन्टको जुन चाहिँ West Bengal Commission for Child Right and प्रोटेक्सनको commission हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई गत 21 तारिक नोभेम्बर 2018 को दिन चाहिँ हामीलाई यो पुरस्कार प्रदान गर्नुभयो। र बेस्ट CCI of 2018, जसमा चाहिँ अब हाम्रो चाहिँ CCI को मतलब चाहिँ हुन्छ चाइल्ड केयर इन्स्टिट्युसन, जहाँ चाहिँ अब यस्तै प्रकारको विभिन्न समस्यामा परेको नानीहरूलाई राखिने गर्छ है। त्यसमा चाहिँ यो 2018 को सबैभन्दा सुरक्षित र सबैभन्दा राम्रो उत्कृष्ट हाम्रो काम गरेकोले गर्दाखेरि चाहिँ हामीलाई वेस्ट बेङ्गल कमिसनले चाहिँ प्रोटेक्सन चाइल्ड राइट प्रोटेक्सन कमिसनले चाहिँ हामीलाई यो पुरस्कार प्रदान गर्नुभयो है। र यसमा चाहिँ हामीलाई जस्तै हाम्रो संस्थामा हामीले यस्तो प्रकारको कामहरू गर्दा र यो प्रकारको कामलाई चिनारी दिनको लागि चाहिँ धेरैजना अब सङ्घ संस्था र व्यक्ति विशेषको अब एउटा हात रहेको हुन्छ है। यसमा चाहिँ जस्तै हामीले सबैलाई धन्यवाद दिनु नसके पनि यसको निम्ति हामीलाई सहयोग गर्नुहुनेमा जस्तै हाम्रो डिएम भयो, दार्जिलिङ डिएम हुनुहुन्छ है, र डिएम अफिस दार्जिलिङको जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ, त्यसमा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसको हाम्रो सदस्यहरू हुनुहुन्छ, सोसियल वेलफेयर डिपार्टमेन्ट भयो है, दार्जिलिङ एनजिओ नेटवर्क र दार्जिलिङ डिस्ट्रिक्ट कोर्टहरू जति पनि छ उहाँहरूले दिनौँ नै हामीलाई यो कार्यहरूको लागि सहयोग पुर्याइरहनु भएको हुन्छ है। र यसको निम्ति पनि हामी उहाँहरूलाई हाम्रो यो उपलब्धिको निम्ति हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो प्रकारको जुन चाहिँ कामहरू हामीले गरिरहेको छौँ है, र जति पनि कामहरू गर्दै आइरहेको छौँ नानीहरूको लागि, र हामीले आशा गर्छौँ आउँदो दिनहरूमा पनि उहाँहरूले पनि हामीलाई यसको निम्ति अझै नै धेरै सघाउ पुर्याइदिनुहुन्छ भनेर हामीले आशा राखेको छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कमिटीले आगामी 6 डिसेम्बरको दिन त्रिवेणीमा छैटौं अनुसूची सम्झौता दिवस पालन गर्ने निधो गरेको छ। त्यसै कार्यक्रममाझ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीको औपचारिक घोषणा गरिने भएको छ।
अस्ति 22 तारिकको दिन 21 नम्बर समष्टि गठन हुन गयो। 21 नम्बर समष्टि गठन भएपछि यस्तै प्रकारले 21 नम्बर समष्टिको अध्यक्ष रवि थापा भएको छ अनि उपाध्यक्षमा टिका छेत्री भएको छ। त्यस्तै प्रकारले सचिवमा टिडी लेप्चा भएको छ। सहसचिवमा के लेख्यो लरेन्स भट्टराई भएको छ। कोषाध्यक्षमा केपी मगर भएको छ। अनि यस्तै प्रकारले 22 नम्बर समष्टि पनि गठन भएको छ। 22 नम्बर समष्टिको अध्यक्ष चाहिँ मलाई नै राखेको छ, प्रवीण शाक्यलाई। उपाध्यक्षमा दिनेश प्रधान। यस्तै प्रकारले हाम्रो 45 जना लिएर 22 नम्बर समष्टि गठन भएको छ।
35 नम्बर समष्टिमा पर्ने अप्पर दीक्षित गाउँमा आज गोर्खा जनमुक्ति मोर्चाको बुथ स्तर कोअर्डिनेसन कमिटीको गठन गरियो।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन खनाल, सांगठनिक सचिव विनय घिसिङ, 33 नम्बर समष्टिका संयोजक अनुप छेत्री, नारी मोर्चा सभानेत्री विनिता छेत्री आदिको उपस्थितिमा यो कमिटी गठन गरिएको हो। ठिकै छ यतिको।
आज विशेष गरेर यो 35 नम्बर समष्टि अन्तर्गत यो मिडल बोङ बस्ती अप्पर दीक्षित गाउँमा हामीले एउटा सभा राख्न सक्यौँ र यो क्षेत्रमा धेरैवटा समस्या भएको कुरा आज जानकारी आयो। केही दिन अगाडिदेखि नै यहाँका अग्रज व्यक्तिहरूले हामीलाई आग्रह गरिरहनु भएको थियो, तपाईँहरू आएर एउटा मिटिङ गरिदिनुपर्छ र हाम्रो समस्या पनि बुझिदिनुपर्छ भन्ने कुरा उहाँहरूले आग्रह गर्नुहुँदा आज हामी आयौँ र यहाँ आएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट 35 नम्बर समष्टिको यो अप्पर दीक्षित गाउँमा एउटा सभा आज सम्पन्न हुन सक्यो र एउटा उत्साहजनक उहाँहरूले पनि एउटा सहभागिता दिनुभयो। र आज हामी यो गाउँमा आएर विशेष गरेर अहिलेसम्म पनि हेर्नुहोस्, आज 21औं शताब्दीमा पनि यो ठाउँमा बिजुली आइ नपुगेको, यहाँ अहिलेसम्म पनि बिजुलीको उद्घाटन नभएको, कामहरू पनि लापरवाहीपूर्ण भएको कुरा हामीले अहिले जानकारी पायौँ र यसको निम्ति हामी सम्बन्धित विभागलाई यथाशीघ्र यो काम चाहिँ कम्प्लिट गर्ने र यथाशीघ्र यो गाउँमा चाहिँ बिजुली चाहिँ बत्ती चाहिँ बलेको हुनुपर्छ भनेर म अहिले पनि निवेदन गर्छु। र यसको निम्ति भोलि नै हामी 11:30 बजी एउटा डेपुटेसन डिपार्टमेन्टमा गएर दिन्छौँ, डिपार्टमेन्टलाई गएर भेट्छौँ र छिटोभन्दा छिटो यो गाउँमा विद्युतीकरण चाहिँ हामी कार्य चाहिँ पुरा गरिदिनेछौँ। उहाँहरूको जुन एउटा दीर्घ लम्बित माग छ, त्यसको साथसाथै उहाँहरूको एउटा फुटब्रिजको समस्या रहेछ, यहाँ धेरै पिउने पानी परियोजनाको समस्या रहेछ। यसलाई पनि हामी हाम्रा श्रद्धेय अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू लगायत प्रिन्सिपल सेक्रेटरी साहबसँग कुराकानी गरेर यो समस्या समाधान गर्ने दिशामा पनि हाम्रो कोसिस रहन्छ र सबभन्दा पहिलो प्राथमिकता चाहिँ बिजुलीमा हामी दिनेछौँ र उहाँहरूको यो जुन काम भएको छैन, थातीमा रहेको काम छ, त्यसलाई पूर्ण गर्ने हाम्रो कोसिस रहन्छ। र यो ठाउँमा आज हामीले एउटा कोअर्डिनेसन कमिटी हामी बनाउँदैछौँ र त्यसपछि चाहिँ हामी यो अप्पर दीक्षित गाउँमा एउटा फुल फ्लेजेड, एउटा राम्रो एउटा स्ट्रङ कमिटी दीक्षित गाउँमा जुन बुथ लेभल कमिटी भएको छैन, त्यो बुथ लेभल कमिटी पनि हामी यथाशीघ्र निर्माण गर्छौँ र चारैतिरबाट हामीलाई यसरी सहयोग प्राप्त भइरहेको छ भने गोर्खा जनमुक्ति मोर्चाप्रति एउटा आस्था राखेर, विश्वास राखेर हरेक व्यक्तिले सहयोग गरिरहनु भएको छ र यो ग्रामवासी, यो क्षेत्रका ग्रामवासीप्रति हामी पार्टीको तर्फबाट आभार व्यक्त गर्छौँ।
यङ सटलर्स अफ दार्जिलिङले आगामी 15 डिसेम्बरदेखि एक महिनाव्यापी ब्याडमिन्टन कोचिङ क्याम्प राख्ने भएको छ। यस ब्याडमिन्टन कोचिङ शिविरमा विशेष विपन्न परिवारको इच्छुक खेलाडीहरूलाई मौका प्रदान गर्ने विद्या विकास एकाडेमीका ब्याडमिन्टन कोच मनिष छेत्रीले जानकारी गराएका छन्।
म Manish Chhetri, young shuttlers of दार्जिलिङको क्याप्टन अनि म विद्या विकासको अहिले current present school coach, badminton coach हो। अनि भिबिए अनि यङ सटलर्स अफ दार्जिलिङको तत्त्वावधानमा आगामी 15 डिसेम्बरदेखि विन्टर ब्याडमिन्टन कोचिङ क्याम्प भइरहेको छ, जसमा कि अन्डर प्रिभिलेज नानीहरूलाई हामीले एउटा फ्री कोचिङ क्याम्प पनि गरिरहेका छौँ है। हजुर, यो ड्युरेसन अहिले चाहिँ टेन्टेटिभ चाहिँ 1 मन्थ राखेको छौँ। अनि यो आइसिसिआइसीले गर्दाखेरि हल इङ्गेज हुने चान्सेस भएकोले गर्दाखेरि चाहिँ अहिले 1 मन्थ खालि सोचेको छौँ। अनि भएन इनकेस एक्जाम अलिक पछि हुने भयो भने चाहिँ अझै एक्सटेन्ड पनि हुनेछ।
ओके, यो क्याम्पमा माने सटलहरू, ब्याटहरू ब्याटले प्रोभाइड गर्छ कि के कसरी छ?
होइन, अब यो इच्छुक नानीहरूले आफै लिएर आउनेछ। अनि सटल्सहरू चाहिँ के छ भन्दाखेरि अझै अरू पनि नानीहरू छ जसमा कि हामीले सर्टेन फिस कलेक्ट गर्दैछ, त्यो फिस कलेक्ट गरेकोले चाहिँ हामीले अन्डर प्रिभिलेजहरूलाई पनि कभर गर्ने त्यो मोटिभ लिएर।
ओके, कति बिहान कति बजीदेखि कति बजीसम्म हुन्छ?
बिहान 9 बजीदेखिको लिएर 2 बजीसम्म हुन्छ, जसमा कि तपाईँको सिक्किम अनि वेस्ट बेङ्गलबाट रेप्युटेड नेसनल प्लेयर्सहरू अनि कोचेसहरूको सहभागिता रहनेछ।
कालेबुङ नगरपालिकाद्वारा जनताको हितार्थ भइरहेका कार्यहरूमा कतिपय स्थानमा असामाजिक तत्त्वहरूले बाधा दिने काम गरिरहेको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। विशेष गरी कालेबुङ 10 माइल अनि 17 नम्बर वार्डमा चलिरहेको कार्यमा राजनैतिक दलकै नाम लिएर बाधा दिने कार्य भइरहेको उनको आरोप छ। यसैले उनले यस्ता तत्त्वहरू विरुद्ध उचित कारवाही होस् भन्ने उनको माग छ।
ग्रिन सिटी मिसन अन्तर्गत ग्रिन सिटी मिसन अन्तर्गत जुन प्रकारले अहिले देख्नुहुँदैछ कालिम्पोङको धेरैवटा जग्गामा ग्रिन सिटी मिसनको शिलान्यास भएर कामहरू थालनी भएको छ, बेन्चीहरू लागिँदैछ, फुटपाथ बनिँदैछ, रेलिङ लागिँदैछ र ब्युटिनेस एउटा कालिम्पोङमा आउँदैछ भनेदेखि 10 नम्बर वार्डमा जुन प्रकारले चेस क्लिनिक जुन चाहिँ त्यहाँनिर एउटा ग्राउन्ड छ जसमा चाहिँ 42 डेसिमल जग्गा चाहिँ नगरपालिकाको चेयरम्यानको नाममा खतियान छ र यो सम्पूर्णलाई याद भएको जग्गा हो। त्यस जग्गामा चाहिँ पहिल्यैदेखि त्यहाँनिर गाडीहरू पार्किङ राखेको छ, जो गाडीहरू चाहिँ नगरपालिकासँग कुनै प्रकारको सम्पर्क नगरिकन, कुनै रेन्ट नतिरिकन त्यहाँनिर आफ्नो मर्जीले आफ्नै घरको पार्किङ जस्तो राखेको छ र उहाँहरूलाई हामीले नगरपालिकाको तर्फबाट दुईपल्ट नोटिस म्युनिसिपालिटीले त्यहाँनिर भित्तामा टालिदिएको छौँ र गाडीको मालिकहरूलाई पनि हामीले नोटिस दिएको छौँ, किनभने त्यहाँनिर काम गर्नुको निम्ति हामीलाई बाधा पुग्दैछ र तपाईँहरूले गाडीलाई व्यवस्थित गर्नको निम्ति आफ्नो आफ्नो जग्गामा अरू जग्गा कतै ग्यारेजहरूतिर लगेर सारिदिने हामीले निवेदन गरेको छौँ। र यसको निम्ति मैले एसपी साहब, डिएम साहब, एलआर अफिसमा पनि गरेकोले गर्दाखेरि उहाँहरूले पनि गएर आइडेन्टिफाई गरिसकेको छ कुन कुन गाडी हो भनेर सम्पूर्ण जायजा लिइसकेको छ। र हामीले त्यहाँनिर नगरपालिकाको तर्फबाट चेस क्लिनिकमा जुन चाहिँ ग्राउन्ड छ त्यो ग्राउन्ड चाहिँ कुनै व्यक्ति विशेषको जमिन होइन र त्यहाँनिर चाहिँ कसैले पनि गाडी राख्दैछ भने चाहिँ नगरपालिकासँग एउटा पर्मिसन लिएर राख्नुपर्ने हो, तर त्यहाँनिर चाहिँ आफ्नै जमिनमा आफ्नै ग्यारेजमा राखेको जस्तो प्रकारले उहाँहरूले दुर्व्यवहार गरिरहेको छ। र सरकारी काम जुन प्रकारले आएको छ जसमा चाहिँ त्यहाँनिर एउटा कुनै संस्थाले मिटिङ पनि गरेर त्यहाँनिर भनेको रहेछ कि त्यहाँनिर चाहिँ चार तले भवन बनिन्छ र त्यहाँ बेचबिखन गरिन्छ, बनाउनु दिनु हुँदैन भन्ने प्रकारको लाटा सिधा गाउँलेलाई त्यसरी अन्यलतामा पारेको रहेछ, जो जसको चाहिँ गाडीहरू त्यहाँ राखेको छ। र त्यसले गर्दाखेरि मेरो निवेदन छ मिडियातर्फबाट म अब अन्तिम सूचना यहाँबाट म दिन चाहन्छु। अब हामी चाहिँ त्यहाँनिर मटेरियल्सहरू गिराउनेवाला छौँ र त्यहाँनिर कुनै प्रकारको भवन बिल्डिङ बनिने होइन। त्यो चेस क्लिनिकमा चाहिँ सम्पूर्ण रूपले ग्रिन सिटी मिसन अन्तर्गत पार्क्स एन्ड गार्डन बनिन्छ र त्यहाँको गाउँको बुढापाका नानीहरूलाई खेल्ने जग्गा नभएकोले गर्दाखेरि त्यहाँनिर धेरै रकममा एउटा काम हुनेवाला छ, जसमा चाहिँ पार्क्स एन्ड गार्डन्स मात्रै बनिन्छ। र यसमा अन्यलता सृष्टि नगरिकन जो जसले पनि गाडीहरू राखेका छन् उहाँहरूले आफ्नो आफ्नो व्यवस्थामा गाडीहरूलाई सारिदिने म मिडियातर्फबाट अन्तिम यो मेरो सूचना साथै निवेदन पनि गर्न चाहन्छु।
कालेबुङमा आगामी 15 डिसेम्बरको दिन प्री क्रिसमस उत्सव पालन गर्ने तय भएको छ। आज यसैको जानकारी गराउँदै डाक्टर छत्र पाउल सुब्बाले सम्पूर्ण मण्डलीहरूको आयोजनामा यो कार्यक्रम गरिने भएको बताए।
तपाईँको 1 बजीदेखि लिएर अनि 2 बजीसम्म 1 घन्टाभित्रमा हामी त्यो र्यालीलाई सिधाउनु पर्नेछ। अनि त्यो र्याली चाहिँ हाम्रो मोटर स्ट्यान्डबाट सिधै सुरु भएर डम्बर चोकबाट हुँदै हामी सिधै 10 माइल घुमेर हामी फेरि पनि त्यही मोटर स्ट्यान्डमा आएर हामी अन्त गर्छौँ। र हाम्रो यो फेस्टिभल प्रोग्राम चाहिँ तपाईँको 15 डिसेम्बर 2018 शनिबारको दिन ठिक 2 बजीदेखि लिएर हामी यो प्रोग्रामलाई सुरु गर्नेछौँ।